महिलाहरू किन बहकिन्छ? यो प्रश्न आफैमा अलिकति भनौँ न, सुन्दैखेरि अनेक कुराहरू मनमा आउँछन् हैन? अनि कति ठाउँमा त चर्को बहस नै हुन्छ। तर आज हामी यसको यस्तो छिटो छिटो जवाफ खोज्ने होइन, बरु अलि गहिरिएर हेरौँ यसको पछाडिको मनोविज्ञानले के भन्छ भनेर। हो, यस्तो प्रश्नको सजिलो उत्तर खोज्न मन लाग्नु एकदमै स्वाभाविक हो, तर वास्तविकता त्योभन्दा धेरै नै जटिल छ। यो कुनै एउटा कारणको कथा होइन, यो त धेरै पत्रहरू भएको कहानी हो। त्यसो भए ल, यी सतही बहसहरूलाई एकछिन साइडमा राखौँ र सम्बन्ध अनि मानवीय जडानको मनोविज्ञानले यसबारे के भन्छ त त्यतातिर लागौँ। आउनुहोस्, यसको गहराईमा जाउँ। यो पूरा कथाको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको भावनात्मक सम्बन्धको खोजी हो। धेरैजसो अवस्थाहरूमा घटनाक्रमको केन्द्रमा यही कुरा रहेको हुन्छ। अब यो कुरा बुझ्नको लागि एउटा शब्द छ जसलाई भनिन्छ भावनात्मक विचलन। यसको अर्थ के हो भने जब आफ्नो मुख्य सम्बन्धमा मनले खोजेको इमोसनल सपोर्ट, त्यो कनेक्सन मिल्दैन नि, तब त्यो खाली ठाउँ भर्नको लागि मन कतै बाहिर जोडिनु पुग्छ। यो शरीरभन्दा पहिले मन र भावनाको यात्रा हो। हेर्नुहोस्, सम्बन्धमा यस्ता केही इमोसनल निड्स हुन्छन् जुन पूरा भएन भने मनमा ठूलो खालीपन आउँछ। जस्तै आफूले गरेको कुराको कसैले वास्ता नगर्दा, आफ्नो भावनालाई कसैले नबुझिदिँदा वा साँचो अर्थमा त्यो साथ नपाउँदा। हो, यही खालीपनले नै अक्सर मानिसलाई बाहिर भावनात्मक सहारा खोज्न बाध्य बनाउँछ। यो भनाइले त साँच्चै मर्ममै छुन्छ। दुई व्यक्ति बीचको सबैभन्दा ठूलो दूरी किलोमिटरमा होइन, एक अर्कालाई बुझ्ने कुरामा नापिन्छ। जब यो इमोसनल डिस्टेन्स बढ्छ, एउटै छानामुनि भएर पनि मनहरू मिलो टाढा हुन सक्छन्। तर यो इमोसनल निड्स मात्रै पुरा कथा होइन। यो तस्विरलाई पूर्ण बनाउनको लागि सम्बन्धमा अरू पनि धेरै फ्याक्टर्सहरूले भूमिका खेलिरहेका हुन्छन्। ल, यो विषयलाई दुई पाटाबाट हेरौँ है त। एकातिर सम्बन्धभित्रकै भावनात्मक कुराहरू छन्, जस्तै आफूलाई नबुझेको महसुस हुनु वा सँगै भएर पनि एक्लो हुनु। अनि अर्कोतिर जीवनका अन्य पक्षहरूले पनि असर गर्छ, जस्तै आफ्नो व्यक्तिगत सपना पूरा गर्ने चाहना, शारीरिक असन्तुष्टि वा काम र परिवारको तनाव। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, यो कहिले पनि एउटै मात्र कारणले हुने कुरा होइन। यो त कस्तो भने धेरै सानो सानो धागोहरू मिलेर एउटा डोरी बने जस्तै हो। इमोसनल कारणहरू, जीवनका अरू पक्षहरू, सबै कुरा मिलेर बनेको एउटा जटिल अवस्था हो। त्यसैले एउटा मात्रै कुरालाई दोष दिएर हुँदैन, पुरै तस्बिर हेर्नुपर्छ। अब यी सबै कुराहरूलाई जोड्ने वा तोड्ने एउटा तत्त्व छ र त्यो हो संवाद, अर्थात् कम्युनिकेसन। सम्बन्ध कत्तिको स्वस्थ छ भन्ने कुरा धेरै हदसम्म यसैमा निर्भर गर्छ। संवाद भनेको त्यो पुल हो जसले दुईजनालाई जोड्छ, उनीहरूको भावना र विचारलाई एक अर्कासम्म पुर्याउँछ। तर जब यो पुल कमजोर हुन्छ नि, तब त्यहीँ एउटा खाडो बन्छ जसले उनीहरूलाई बिस्तारै एकअर्काबाट टाढा, झन टाढा धकेल्छ। सम्बन्धमा दूरी एकै रातमा बढ्ने कुरा होइन, यो बिस्तारै हुने प्रक्रिया हो। यसको सुरुवात हुन्छ मनमा राखेका तर नभनिएका अपेक्षाहरूबाट। जब ती पूरा हुँदैनन्, मनमा गुनासो बढ्दै जान्छ। त्यही गुनासोले मानिसलाई इमोसनल रूपमा टाढा बनाउँछ र अन्त्यमा मनले त्यो कनेक्सन अन्यत्र खोज्न थाल्छ जहाँ उसलाई सुनिएको र बुझिएको महसुस होस्। त्यसो भए यी सबै टुक्राहरूलाई जोडेर हेर्दा कस्तो तस्बिर बन्छ त? आउनुहोस्, अब एउटा समग्र निष्कर्ष निकालौँ। अन्त्यमा तस्बिर यस्तो देखिन्छ। यो कुनै एउटा कारणको मात्र परिणाम होइन, बरु यो त पूरा नभएका आवश्यकता, संवादको कमी, व्यक्तिगत सपना र बाहिरी तनाव जस्ता धेरै कुराहरूको एक जटिल मिश्रण हो। यसको मतलब के हो भने हामीले सुरुमा सोधेको प्रश्नको कुनै सजिलो एउटै जवाब छैन। किन? किनभने यो आफैमा कुनै सजिलो विषय नै होइन। यो त व्यक्तिगत मनोविज्ञान र सम्बन्धको गतिशीलताको एक जटिल जाल हो। त्यसैले महिलाहरू किन बहकिन्छन् भनेर सोध्नुको सट्टा सायद अझ राम्रो प्रश्न यो पो हो कि कुनै पनि सम्बन्धमा त्यो गहिरो समझ र कनेक्सन बढाउनको लागि ओपन कम्युनिकेसनले कसरी मद्दत गर्न सक्छ। किनभने यो प्रश्नले हामीलाई समस्यामा मात्रै अल्झाउँदैन, सल्युसनतिर लान्छ र सायद आजको यो सबै कुराकानीको सबैभन्दा ठूलो सार पनि यही हो।